वातावरण प्रदूषण अहिले हामीले सामना गरिरहेका विभिन्न समस्या र चुनौतीमध्येको एक प्रमुख समस्या हो। हाम्रो वरपर रहेका ढुङ्गा, माटो, हावा, पानी नै वातावरण हो। वातावरण प्रदूषण हुनु भनेको माटो, हावा, पानी आदिको प्रदूषण हुनु हो। वातावरण प्रदूषण भन्नाले मानिस र अन्य जीवहरूको स्वास्थ्यमा हानि पुर्याउने पदार्थको उत्पादन हुनु भन्ने बुझिन्छ। हरेक जीवलाई बाँच्नको लागि वातावरणको जरुरत पर्दछ। वातावरण बिना कुनै जीव बाँच्न तथा अस्तित्वमा रहन सक्दैनन्। हामी यही पृथ्वीमा जन्मन्छौँ, यही वातावरणमा भएको हावाको मद्दतले सास फेर्छौँ, यही वातावरणमा भएको माटोमा अन्न उब्जाउँछौँ र यही वातावरणमा घर बनाई बस्छौँ। यसबाट प्रष्ट हुन्छ कि हाम्रो लागि वातावरणको कति महत्त्व छ भनेर। वातावरणको महत्त्व बुझ्दा बुझ्दै पनि अहिले हामी वातावरण प्रदूषणको शिकार भइरहेका छौँ। जानेर तथा नजानेर हामीले गर्ने विभिन्न क्रियाकलापहरूले नै वातावरण प्रदूषण हुने गर्छ। अहिले विश्वले सामना गरिरहेको प्रमुख वातावरण प्रदूषणको समस्याहरूमध्ये वायु प्रदूषण, जल प्रदूषण, माटो प्रदूषण र ध्वनि प्रदूषण जस्ता प्रदूषण पर्दछन्। त्यसमध्ये सबैभन्दा ठुलो समस्या वायु प्रदूषण हो। हावामा carbon dioxide, sulphur dioxide, nitrogen oxide जस्ता पदार्थको अधिक मात्राले वायु प्रदूषण हुन्छ। यी हानिकारक पदार्थहरू उद्योग, सवारी साधन आदिबाट निस्किन्छ। वायु प्रदूषणले श्वास प्रश्वास सम्बन्धी समस्या, मुटु रोग र क्यान्सर जस्ता खतरनाक र भयानक रोगहरू निम्त्याउने गर्छ। अझ कार्बन डाइअक्साइडको कारण त पृथ्वीमा तापक्रम वृद्धि, जलवायु परिवर्तन जस्ता समस्याहरू देखा पर्दछन्, जसले गर्दा पृथ्वीमा खडेरी लगायतका समस्याहरू देखा पर्दछन्। साथै ओजन तहको विनाशमा पनि वायु प्रदूषणको ठुलो प्रभाव हुन्छ। त्यस्तै अहिलेको सबैभन्दा जल्दो बल्दो वातावरण प्रदूषणको समस्या भनेको जल प्रदूषण हो। विभिन्न हानिकारक पदार्थहरू खोला, नदी, ताल लगायत पानीको मुहानमा मिसिनाले जल प्रदूषण हुन्छ। उद्योगबाट निस्किएको फोहोर र रसायनयुक्त पानी, घरबाट निस्किने फोहोर आदि पानीको स्रोतमा मिसाउनाले जल प्रदूषण हुन्छ। यसबाट पानीमा बस्ने जीवहरूलाई पनि धेरै ठुलो असर पुर्याउँछ। प्रदूषित पानी पिउनाले हैजा, आउँ जस्ता घातक रोगहरू लाग्छ। वातावरण प्रदूषणको कारण अहिले विश्वका विभिन्न ठाउँमा स्वच्छ पिउने पानीको अभाव हुँदै गइरहेको छ, जसले गर्दा मानव स्वास्थ्यमा गम्भीर समस्याहरू देखा पर्दै गइरहेको छ। त्यस्तै हानिकारक रासायनिक पदार्थहरू माटोमा मिसिनाले माटो प्रदूषण हुन्छ। यसले माटोको गुणस्तर घटाउँछ र उर्वरता कम गर्छ, जसले गर्दा कृषि उत्पादनमा ह्रास आउँछ र जनसङ्ख्याले मागे जति खाद्य पदार्थ उपलब्ध गराउन सकिँदैन। साथै प्रदूषित माटोमा उत्पादन भएका खाद्य बालीहरूको कारण क्यान्सर जस्ता भयानक रोगहरू लाग्न सक्छन्। साथै माटो प्रदूषणले वन विनाश र मरुभूमिकरणमा पनि सघाउ पुर्याउँछ। त्यस्तै ध्वनि प्रदूषण पनि एक मुख्य वातावरण प्रदूषणको अङ्ग हो। ध्वनि प्रदूषणले मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुवैमा गम्भीर असर पुर्याउँछ। खास गरी ध्वनि प्रदूषण उच्च ध्वनिको कारण हुने गर्छ। उच्च ध्वनिको स्रोतहरूमा उद्योग, सवारी साधन, बाक्लो सहरीकरण आदि पर्दछन्। ध्वनि प्रदूषणको कारण श्रवण शक्तिमा कमी, तनाव, निन्द्रामा गडबडी र हृदय रोग जस्ता समस्या देखा पर्छन्। वातावरण प्रदूषणका प्रमुख कारणहरूमा अव्यवस्थित औद्योगिकरण, बढ्दो सवारी साधन र सहरीकरण आदि पर्दछन्। मानिसहरूले प्रयोग गर्ने सवारी साधन, मोटरसाइकल, गाडी, हवाईजहाज आदिबाट निस्कने धुवाँले वायु प्रदूषण हुन्छ। त्यस्तै सवारी साधनबाट निस्कने आवाजले ध्वनि प्रदूषण हुन्छ। त्यस्तै उद्योगबाट निस्कने धुवाँले वायु प्रदूषण हुन्छ र त्यसबाट निस्किने विभिन्न रासायनिक पदार्थ पानीको मुहानमा मिसाउनाले जल प्रदूषण हुन्छ। वातावरणको स्वास्थ्य हाम्रो स्वास्थ्यसँग जोडिएको हुन्छ। पानी फोहोर हुनु भनेको हामीले पिउने पानी पनि फोहोर हुनु हो। वायु प्रदूषण हुनु भनेको हामीले श्वास प्रश्वास गर्दा लिने अक्सिजन पनि अस्वस्थ हुनु हो। त्यसैले वातावरणको स्वास्थ्य बिग्रिनु भनेको हाम्रो स्वास्थ्य बिग्रिनु हो।
वातावरण प्रदूषण विश्वव्यापी समस्या हो। यो समस्या न्यूनीकरण गर्नका लागि विश्वका सबै देशको ध्यान जानु जरुरी देखिन्छ। वातावरणसँग हाम्रो स्वास्थ्य जोडिएको छ। यदि स्वच्छ वातावरण छ भने हामी पनि स्वस्थ हुन्छौँ र यदि प्रदूषित वातावरण छ भने हामी रोगी बन्छौँ। त्यसैले हरेक नागरिकले वातावरण सफा राख्नुलाई आफ्नो दायित्व सम्झिनुपर्छ। वातावरण प्रदूषण कम गर्न व्यक्ति, समाज र राज्य सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। वातावरण प्रदूषण कम गर्नको लागि राज्यले उचित नियम र कानुनको व्यवस्था गर्नुपर्छ। सौर्य ऊर्जा जस्ता नवीकरणीय ऊर्जाको उत्पादन र खपतलाई बढाउनुपर्छ। साथै वातावरण प्रदूषणका खतराहरू र यसलाई कम गर्न सकिने उपायहरूको बारेमा मानिसहरूलाई शिक्षा दिएर पनि वातावरण प्रदूषणलाई कम गर्न सकिन्छ। बाली उत्पादनमा कीटनाशक औषधि र रासायनिक मलको प्रयोगलाई घटाएर जैविक विधि अपनाउनुपर्छ। प्लास्टिकको प्रयोगलाई कम गरेर, पानीको मुहान संरक्षण गरेर, वृक्षारोपण आदिको माध्यमद्वारा वातावरण प्रदूषणलाई केही हदसम्म कम गर्न सकिन्छ।